आज चाहिँ हामी तपाईँहरूको माझमा चाहिँ हामीले ढेँडो लिएर आएको छौँ ल, कोदो र फापरको पिठोको ढेँडो। अनि यहाँ रहेको छ भैँसीको मासुको ग्रेभी, अब छ सुप तिमीमा। अन्त यहाँ
सागको झोल पनि छ। मैले चाहिँ अलिकति भात पनि ल्याएको छु। अन्त यहाँ हेर्नुहोस्, रायाको साग छ, ढेँडो हेर्नुहोस् भात छ। अन्त यहाँ रहेको छ टिम्बुर, यो टिम्बुरको अचार, टिम्बुरको अचार। यहाँ छ डुकुरा
जरा। अब चाहिँ हामी खान लाग्यौँ। म त यसमा त हात चोप्नु पऱ्यो, चल्दैन रहेछ। म त चबाएर नि। हस् त लु, खाएँ ल। First bite. मिठो। मेरो नातिनीले ढेँडो खाउँ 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 भनेर भनेको थियो। हिजो गएर पिठो किनेर ल्याएर, फापरको पिठो र कोदोको पिठो किनेर ल्याएर अचार, अचार दामी, साह्रै मिठो। यहाँ हेर्नुहोस् न, सागको झोलसँग। यो भैँसीको मासुसँग ढेँडो खानु मन परेको थियो सागको झोलसँग। अब एक दिन म महीसँग लिएर आउँछु, मही पार्छु घरैमा होइन, अन्त महीसँग पनि खानु मन परेको थियो ढेँडो।
त्यसलाई चाहिँ आँटाको ढेँडो हुन्छ।
अचार चाहिँ
एकदमै भन्दा एकदमै मिठो छ।
हाम्रो, तर हेर्नु न, खाँदै गर्दा डिस्टर्ब, फोन आउँछ हो, डिस्टर्ब भइजान्छ।
साग।
पिरो खोर्सानी पनि पिरो, अचार पनि पिरो।
ढेँडो चाहिँ टोकेर खायो भने चाहिँ अड्किन्छ, I mean टाल्टिन्छ, तर को कोले त टोकेर खान्छ। म चाहिँ
अचार चाहिँ उसिनेको आलुसँग
खाने चाहिँ दामी भएको छ, हेर्नुहोस्।
खाइसकिनँ म फेरि डल्लै नै र। अब तपाईँहरूले है, यसरी हामीले खाएको है, हामी खाने, तपाईँहरूले मनोरञ्जन लिने है। तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् है त।
यो जुठो हातले गर्ने
लास्टसम्म हेर्नु भएको। Thank you.
लास्टसम्म हेरिदिनु भएको, thank you, धन्यवाद।
अब अर्को भिडियोमा भेटौँ।
नेक्स्ट भिडियोमा चाहिँ अब म तपाईँहरूलाई नि यस्तो खाएकोमा
महीसँग आँटाको ढेँडो लिएर आउँदैछु, महीसँग आँटाको ढेँडो हुन्छ। हवस्, बाई बाई।